रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नं. ५ रामपुरमा बस्ने 87 वर्षीय एक वृद्धलाई जिल्ला प्रशासन कार्यालय रामेछापको टोलीले बुधबार उनकै घरमा पुगेर नागरिकताको प्रमाणपत्र हस्तान्तरण गरेको छ। दोलखा जिल्लाको बिगु गाउँपालिकाको वडा नम्बर 2 ओराङमा माइती भएकी शक्तीमाया लामा नाम गरेकी महिला रामेछाप नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष भीमबहादुर तामाङको पहलमा जिल्ला प्रशासन कार्यालय रामेछाप मार्फत उनले नागरिकताको प्रमाणपत्र प्राप्त गरेकी हुन्। रामपुरका स्थानीय उर्गेन लामाको श्रीमती भएर 2040 सालमा भित्रिएकी शक्तिमायालाई आफ्नो माइती घर कहाँ हो भन्ने पनि पूर्ण विवरण थाहा रहेनछ। विक्रम सम्वत 1990 सालको भूकम्पको समयमा दोलखाको लामाबगर क्षेत्रमा पहिरो झरेको र त्यसले हिँड्ने बाटो भत्काइदिएको सम्मको मात्र याद भएकी शक्तीमाया विक्रम सम्वत 1990 सालमा करिब 8 वर्षको भएको हुनुपर्दछ। जिल्ला प्रशासन कार्यालयले प्रदान गरेको नागरिकताको प्रमाणपत्रमा भने उनको जन्ममिति विक्रम सम्वत 1990 साल जनाइदिएको भए पनि उनको यो यादले उनी विक्रम सम्वत 1982-83 सालतिरकै जन्म हो भन्नेमा अनुमान लगाउन सकिन्छ। यति बेला शक्तीमाया सानो झुप्रे घरमा एक्लै बस्ने गरेकी छिन्। सम्भवतः उनको घरमा सरकार पुगेको यो नै पहिलो पटक हो। हुन त रामेछाप नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष तामाङको पहलमा नै उनले नागरिकताको प्रमाणपत्र पाएको भए पनि उनको लागि योभन्दा अघि कसैले बोलेको त्यहाँ बुझिएन। विक्रम सम्वत 2072 सालको भूकम्पको महसुस उनले पनि गरिन्। राहतका पोका र नगदका लक्कुहरू छिमेकीको घर आँगनमा पुग्दा उनको मनमा पनि आशा पक्कै लागेको थियो होला। तर विडम्बना, उनी त्यो बेला सीमा अंकित देशकी अनागरिक भएर आफ्नो परिचय दिइरहेकी थिइन्। दर्शकहरू, शक्तीमाया उमेरले निकै वृद्ध छिन्। कान सुन्दिनन्, अरू मान्छे हिँड्ने सरह ठमठमी हिँड्न पनि उनी सक्दिनन्। हिँड्न कसैको सहारा चाहिने बेला भएको छ। पाका नागरिकहरूलाई नेपाल सरकारले प्रदान गर्ने गरेको पेन्सन प्याकेज अर्थात् पेन्सन प्याकेज जस्तै मानिने सामाजिक सुरक्षा भत्ता अन्तर्गतको वृद्ध भत्ताको सामान्य उमेर हद 70 वर्षबाट सुरु हुने गर्दछ। भर्खरै पाएको नागरिकता प्रमाणपत्र अनुसार गणित गणना गर्ने हो भने उनले वृद्ध भत्ता नपाएको 17 वर्ष बितिसकेको छ। विक्रम सम्वत 2055 सालमा उनका श्रीमान उर्गेन लामाको मृत्यु भयो। उर्गेन लामा लामा गुरु पनि थिए। 2040 सालमा धान बेसाउनको लागि सिन्धुलीको तीनपाटन क्षेत्र जाने क्रममा शक्ति मायासँग उर्गेनको भेट भएको र मन मिलेर उनीहरूले बिहे गरी रामपुर आएर बसेको इतिहास वडाध्यक्ष भीमबहादुर तामाङ बताउँछन्। शक्तीमाया आफ्नो श्रीमान उर्गेनको मृत्यु भएपछि उनले नै छाडेर गएको थात थलोलाई आफ्नो भनेर बसिरहेकी छिन्। आफू अशक्त भए पनि शक्तिमायाले 4वटा बाख्रा पालेकी छिन्। हेर्दै दयालग्दो छ उनको घर। जुन घरको ढोकाबाट मुस्किलले मात्रै छिर्न सकिन्छ, त्यो पनि कोल्टे परेर, नत्र भने भित्र गएपछि निर्धक्क उभिन सक्ने अवस्था कहीँ पनि छैन। बेला बेलामा गाउँलेहरूले घरको जीर्णोद्धार गर्ने गरिदिएको स्थानीयहरू बताउँछन्। श्रीमानले आफूलाई छाडिदिएर गएको जग्गा कुन र कहाँको हो भन्ने पनि शक्तिमायालाई थाहा छैन।
जिल्ला मालपोत कार्यालयमा गएर उनका श्रीमानको नामले श्रेष्ठा पूर्जा खोज्दा त्यो पनि नभेटिएको वडाध्यक्ष तामाङ बताउँछन्। आफूले एकपटक गएर मालपोतमा उर्गेन लामाको नामबाट जग्गा खोज्ने प्रयास गरेको तर जग्गा नभेटिएको तामाङले बताएका छन्। बुधबार प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले उनलाई नागरिकताको प्रमाणपत्र हस्तान्तरण गर्दा उनको मुहारमा खासै नयाँ आभा देखिएन। उनको त्यो बेलाको मुहारको सामान्य आभालाई पढ्ने हो भने उनलाई नागरिकताको आवश्यकता र महत्व पनि थाहा नभए झैं लागिरहेको थियो। उमेरले झण्डै 9 दशकको छेउमा पुगेपछि यही पौष महिनाबाटै उनले वृद्ध भत्ता पाउने वडाध्यक्ष तामाङले बताएका छन्। आफूहरूले ठूलो मेहनत र संघर्ष गरेपछि शक्तिमायाकै नातिनी पर्ने कुसुम घिसिङको पहलमा आफन्तकोहरूको खोजी गर्दै जाँदा शक्तिमायालाई नागरिकताको प्रमाणपत्र दिलाउन सकिएको वडाध्यक्ष तामाङले बताएका छन्। माइती पक्षलाई सम्पर्कमा ल्याएर उनको बाल्यकालीन वास्तविकतालाई पहिचान गरी कानूनी प्रावधान अनुसार नागरिकता दिन आफूलाई निकै चुनौतीपूर्ण लागेको वडाध्यक्षले बताएका छन्। थप कुराकानी गर्दै वडाध्यक्ष तामाङ अगाडि भन्छन्,
म असाध्यै खुसी छु, किनकि यो असाध्यै गाह्रो हामीलाई कुनै पनि व्यक्तिको पहिचान गर्नलाई, नागरिकता दिनलाई यो कानुन बमोजिम, नीति बमोजिम गर्नुपर्ने भएको हुनाले उहाँको डकुमेन्ट जुटाउन, उहाँको माइती पक्षलाई भेट्न जानलाई एउटा गाह्रो थियो। तर गाह्रोको बिचमा आज म असाध्यै खुसी छु, किनकि प्रशासनले यस्तो समस्या परेको चाहिँ जो आफ्नो लागि आफै बोल्न नसक्ने दिन दुखीको लागि चाहिँ घरैमा आएर नागरिकता दिनुभयो। योभन्दा खुसीको कुराहरू केही हुन सक्दैन। हामीलाई 1.5-2 वर्ष अगाडिदेखि नै थाहा भएको, तर उहाँको चाहिँ हामीले माइती पक्ष उहाँको जन्म प्रमाणित नभइकन सुरुको प्रक्रिया चाल्न नमिल्ने भएको हुनाले त्यो पहिचान गर्नलाई उहाँलाई विभिन्न कोणबाट हामीले, उहाँ अहिले अशक्त हिसाबकै हुनुहुन्छ, उहाँ त्यति कान पनि सुन्नुहुन्न, त्यो भएर उहाँले बेला बेलामा चाहिँ हामीसँग गफ गर्ने बेलामा उहाँको खुसीको क्षणमा गफ गर्ने बेलाको चाहिँ हामीले चाहिँ कुराहरू सुनेर त्यो कुराको आधारमा चाहिँ उहाँको माइती पहिचान गर्नलाई चाहिँ सफल हुनलाई नै हामीलाई समय लागेको हुनाले चाहिँ हामीलाई यति धेरै समय लागेको। हामीले एकल हुनको नाताले उहाँको चाहिँ उहाँलाई चाहिँ हामी सुरुमा बासको व्यवस्था नै हामी गर्नुपर्ने देखिन्छ र कोही रोबरमा उहाँलाई चाहिँ हेर्ने गरी कोही रोबरलाई हामी कुरा गरेर नजिकको छिमेकी उहाँको आफन्तहरूलाई नै हामी उहाँको जिम्मा लगाएर उहाँको रेखदेख गर्ने गरी हामी छिट्टै कदम चाल्छौँ।
नागरिकताको प्रमाणपत्र हस्तान्तरण टोलीको नेतृत्व गरेकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले आफूले शक्तिमायालाई नागरिकताको प्रमाणपत्र दिलाउनका लागि निकै चासो गरेर लागि परेको बताएकी छन्। आफूले सधैँ समाजका कमजोर नागरिकहरूलाई नजिकबाट साथ दिँदै आएको र शक्तिमायाको अवस्थालाई पनि सोही रूपमा लिएर नागरिकता दिलाउने कुरामा रामेछाप नगरपालिका वडा नं. 5 का वडाध्यक्षको पहलमा आफूले नागरिकताको प्रमाणपत्र दिएको शर्माले बताएकी छिन्।
यसमा त हामीले झन्झटको कुरालाई नै हामीले लिएनौँ, किनभने अब स्वभावतः एउटा नागरिकले चाहिँ अहिले कानुनअनुसार चाहिँ 16 वर्ष भइसकेपछि नेपालको नागरिकता पाउनुपर्छ र त्यसको लागि निश्चित कागजातहरू, प्रमाणहरू पनि चाहिन्छन्। र उहाँको केसमा चाहिँ उहाँको श्रीमानको पनि मृत्यु भइसकेको हो, यहाँ पनि उहाँहरूको आफ्नो छोरा नाति कोही पनि नभएको अवस्था र माइती दोलखा रहेछ र माइतीको पनि प्रमाण लिन चाहिँ एकदमै गाह्रो भएको अवस्था थियो। र हाम्रो अभियान के छ भने अब स्वभावतः नागरिकहरूले जिल्ला प्रशासनमा आएर आफ्नो सेवा सुविधा लिनुहुन्छ र त्यसमा अब प्रमाण पुऱ्याएर नै हामीले चाहिँ आफ्नो सेवा सुविधाहरू चाहिँ दिनुपर्ने हुन्छ। र त कतिपय यति नागरिकहरू हुनुहुन्छ जो कि आफन्त कोही हुनुहुन्न, बेवारिसै हुनुहुन्छ, प्रमाण पुर्याउन सक्नुहुन्न र आफै पनि जान सक्नुहुन्न, असहायहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ भने उहाँलाई चाहिँ हामीले अहिले खोजी खोजी चाहिँ सेवा दिनुपर्छ भन्ने अभियानमा चाहिँ हामी लागेका छौँ। यही सन्दर्भमा मैले हाम्रो साथीहरूलाई सबै वडा अध्यक्षलाई खबर गर्नुहोस्, कोही चाहिँ अब यत्रो समय आज हामीले देख्यौँ एउटा चाहिँ 70 वर्ष पुगिसकेपछि अहिले चाहिँ सरकारले स्वास्थ्य सुविधा सहितको 3000 भत्ता पाउने व्यवस्था छ, त्यो पनि उहाँले 15 वर्षसम्म त्यसबाट वञ्चित हुनुभएको छ। यस्ता कुरा केसहरू छन् भने वडा अध्यक्षसँग समन्वय गरेर ती ल्याउनुहोस्, हामी चाहिँ त्यहीँ पुगेर पनि दिउँला भनेर मैले साथीहरूसँग कुरा गरेँ र खोजी गर्ने क्रममा उहाँलाई भेटाएका छौँ। र यसमा चाहिँ हाम्रो वडा अध्यक्षको पालिकाको पनि सपोर्ट भयो। उहाँहरूले आफ्नै माइतीमा गएर कति दिन लगाएर प्रमाणहरू ल्याउनु भयो, हामीले मुचुल्काहरू पनि गऱ्यौँ, सबै कुराहरू प्रमाण जुटाउँ। भोलि फेरि यो कुरा कस्तो भने नागरिकता चाहिँ एउटा यसले चाहिँ भनौँ न अब झुटा विवरणहरू राखेर चाहिँ नागरिकता बनाउँदा भोलिले ठुलो दायित्व सिर्जना गरेको हुनसक्छ, अर्को अधिकार पनि हनन हुन्छ। त्यो हिसाबले हामीले बुझेरै दिनुपर्ने हुनाले सबै प्रमाण बुझेर नै आज धेरै दिन भयो, हामी महिनौदेखि लागेका छौँ उहाँहरूको प्रमाण जुटाउनको लागि र आज हामीले यसरी आएर चाहिँ यहाँ दिन सफल भएका छौँ। र हाम्रो उद्देश्य त्यही हो, कोही चाहिँ सक्नुहुन्न भने चाहिँ हामी घर दैलोमै चाहिँ सेवा दिनको लागि पनि हामी तयारी छौँ। आज नै उहाँलाई हामीले नागरिकता दियौँ, आजै उहाँ नागरिक हुनुभयो र अब उहाँले चाहिँ महिना दिन पुग्दा चाहिँ यो सामाजिक सुरक्षा भत्ता लिन पाउनुहुन्छ। योभन्दा अगाडिको चाहिँ परिकल्पना गरेको छैन कानुनले।
16 वर्षको उमेरमा नागरिकताको प्रमाणपत्र पाउने संवैधानिक हक रहेको हरेक नेपालीको लाममा शक्तीमाया भर्खर 16 वर्ष पुगेकी छिन्। एउटा नेपाली नागरिकले पाउने सम्पूर्ण हकहरू अब उनले कानुनत पाउने निश्चित भएको छ। हालसम्म नेपालभित्रको गैर नेपाली जस्तो भूमिकामा आफ्नो जीवनको 87औं वर्ष पार गरेकी शक्तिमायाले अब सामाजिक सुरक्षा भत्ता पाउनेछिन्, मतदानको अधिकार पाउनेछिन् भने भूकम्पको लाभग्राहीको सूचीमा पनि उनलाई समावेश गर्न समेत आफूले जोरदार पहल गर्ने रामपुरका वडाध्यक्ष भीमबहादुर तामाङले बताएका छन्। सामुदायिक मिडिया प्रणालीद्वारा सञ्चालित पब्लिक नेटवर्क अनलाइन टेलिभिजनका लागि क्यामेरामा कुमार श्रेष्ठको साथमा प्रकाश नेउपानेको रिपोर्ट।